मासिक राशिफल 2082 साल पुस महिना तुला राशि हुनेहरूका लागि के कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराहरू जोड्ने प्रयास मैले यो विषयमा गर्नेछु। तपाईको तुला राशि हो भने यो भिडियो तपाईहरूका लागि अत्यन्तै उपयोगी हुनेछ, किनभने मैले थोरै सरल र एकदम थोरै समयमा तपाईहरूलाई धेरैभन्दा धेरै जानकारीहरू प्रदान गर्नेछु। थोरै भिडियो हुनेछ र हजुरहरूले धेरै कुराहरू जान्न सक्नुहुनेछ। यो महिना कसको उपासना गर्नुपर्छ, कसको पूजा गर्नुपर्छ, भाग्योदय के गर्दाखेरि हुन्छ, कति प्रतिशत भाग्योदय हुन्छ, धेरै कुराहरू मैले जोड्ने प्रयास गर्दैछु। पक्कै पनि तपाईको तुला राशि हो भने यो भिडियो तपाईहरूका लागि अत्यन्तै उपयोगी हुन्छ। तपाईको नामको अक्षर राबाट सुरु भएको छ, रीबाट सुरु भएको छ, रुबाट, रे, रो, ता, ती, तु र ते यी अक्षरहरूबाट नामको अक्षर सुरु भएको छ। यानि कि कुण्डली बनाउँदाखेरि या जन्म कुण्डलीमा तपाईहरूको नाम यी अक्षरहरूबाट शुभारम्भ भएको छ भने तपाईहरूको राशि रहनेछ तुला। आउनुहोस् अब चर्चा गरौँ तुला राशिको 2082 साल पुस महिना तुला राशिको के कस्तो रहनेछ। तपाईले केही सुन्दर अवसरहरू प्राप्त गर्न सक्नुहुने स्थितिहरू बनिरहेका छन्। ग्रह गोचरका आधारमा सामान्य हामीले हजुरहरूलाई सकारात्मक बनाउने र सात्विक ऊर्जावान बनाउने प्रयास गर्दै आइरहेका छौँ। पक्कै पनि अन्तिममा समग्रमा यो महिनालाई अझ राम्रो गर्नको लागि नकारात्मक रहेका कुराहरूलाई पनि सकारात्मक बनाउनका लागि तपाईले के उपाय गर्न सक्नुहुनेछ त्यो पनि मैले जानकारी दिनेछु। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने सतर्कता अपनाउनु पर्ने स्थितिहरू आज यो महिना बन्न सक्छ। मानसिक रूपमा तपाईँ स्पष्टताका साथमा अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ। निर्णयात्मक क्षमतामा पनि तपाईले केही वृद्धि गराउन पर्ने स्थितिहरू बन्न सक्छ। सबैभन्दा पहिला कुरा गरौँ, हामीले प्रेम सम्बन्धबाट कुरा गर्न लागिरहेका छौँ। यो महिना प्रेम सम्बन्धमा हुनेहरूका लागि मिठासले भरिपूर्ण भएको हुनेछ। गर्न खोज्नु भएको, गर्न आँट्नु भएको कार्यहरूमा तपाईको सफलता मिल्नेछ। अविवाहित हुनुहुन्छ, विवाहित हुनुहुन्छ, सम्बन्धहरूमा राम्रो रहनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध यो महिना तपाईको लागि राम्रो रहनेछ। सामञ्जस्यता वृद्धि हुनेछ। तपाई कोही पनि पार्टनरसिप व्यवसायहरू गर्दै हुनुहुन्छ, 2 जना, 3 जना, 5 जना, 7 जना मिलेर कुनै पनि व्यवसायहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि केही हदसम्म यो महिना सोच विचार पुर्याउनु पर्ने महिनाका रूपमा रहन सक्छ। पार्टनरसिप व्यवसाय गर्नेहरूले केही अप्ठ्यारा परिस्थितिहरू आए तापनि तपाईले ती अप्ठ्यारा परिस्थितिहरूलाई डटेर त्यो अप्ठ्यारा परिस्थितिहरूसँग लडेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि यो महिना समग्रमा राम्रो रहन सक्छ। उत्साह उमङ्गमा वृद्धि हुनेछ, अझ पढ्न मन लाग्नेछ। त्यसका लागि हजुरहरूले केही उपायहरू चाहिँ गर्नुपर्नेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, काहीँ पनि प्रतिस्पर्धा गर्नका लागि जाँदै हुनुहुन्छ भनेदेखि पनि यो महिना सामान्य राम्रै रहनेछ। विशेष गरेर भाषा र डिजाइन सम्बन्धी कार्यहरू गर्नेहरूका लागि यो महिना विशेष रहन सक्छ। विदेशमा हुनुहुन्छ र विदेशमा रहेर पढ्दै हुनुहुन्छ, विदेशमा बसेर पढिरहनु भएको छ भने विद्यार्थीवर्गहरूका लागि यो महिना अत्यन्तै राम्रो रहेको छ। विद्यार्थीवर्गहरूले विदेशमा रहेर नै अत्यन्तै राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा हुनेहरूका लागि पनि यो महिना राम्रै रहनेछ। अब त्यस्तै गरी कुरा गरौँ व्यापारको। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने यो महिना ठुला लगानीहरू नगर्नु हुन अनुरोध गरिन्छ। त्यस्तै गरेर तपाईहरू कसैको कार्य गरिरहनु भएको छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, प्राइभेट सेक्टरमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि यो महिना तपाईहरूका लागि राम्रै रहनेछ। पद प्रतिष्ठा बढ्न सक्ने सम्भावनाहरू यो महिना रहनेछ। नयाँ योजना बनाउँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ कार्यहरूलाई शुभारम्भ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईको लागि त्यति धेरै उचित रहेको छैन। तपाईले कुनै पनि कार्यको सुरुवात, कुनै पनि कार्यको शुभारम्भ, कुनै पनि कार्यको थालनी यो महिना नगर्नुहोला। पूर्ण रूपमा यो महिना तपाईले कुनै पनि कार्यको शुभारम्भ र कुनै पनि कार्यको थालनी, कुनै पनि लगानी, कुनै पनि ठुला ठुला कार्यहरूको शुभारम्भ, यस्ता कार्यहरू तपाईले यो महिना नगर्नुहोला। अब कुरा गरौँ आर्थिक स्थितिको। कुरा गर्नुपर्दाखेरि यो महिना तपाईको आर्थिक स्थिति अत्यन्तै मजबुत बनेर जाने देखिन्छ। आय आर्जनमा वृद्धि हुनेछ। लगानीहरू गर्नका लागि भने तपाईले यो महिना कुनै पनि क्षेत्रमा कुनै पनि कार्यमा लगानीहरू नगर्नुहोला। कुनै पनि क्षेत्रमा ठुला ठुला लगानीहरू नगर्नुहोला। विशेष गरेर विदेशमा हुनेहरूका लागि पनि यो महिना राम्रै रहेको छ। विदेशमा हुनुहुन्छ, कागजाती कार्यका कारणले गर्दाखेरि केही समस्यामा हुनुहुन्छ भनेदेखि यो महिना तपाईको लागि केही सकारात्मक बन्न सक्छ। तपाईले शिवजीको उपासना, शिवजीको आराधना, शिवजीको पूजा, शिवजीलाई स्मरण गरेर मन्त्र जपेर तपाईहरू अगाडि बढ्नुभयो भने केही हदसम्म तपाईहरूको सकारात्मक र सात्विक बन्न सक्छ।
त्यस्तै गरेर तपाईँ काहीँ यात्रा गर्दै हुनुहुन्छ, काहीँ यात्रामा जाने विचारमा हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि यो महिना राम्रै रहन सक्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। विशेष गरेर रक्तचाप या रगतसँग सम्बन्धित समस्याहरूका कारणले गर्दाखेरि ग्रसित हुनुहुन्थ्यो, पीडित हुनुहुन्छ भनेदेखि चाहिँ सतर्कता विशेष अपनाउनु पर्नेछ। यो महिनाको लागि शुभ रङ रहेको छ गुलाबी रङ र सेतो रङ तपाईँहरूका लागि शुभ रहन सक्छ। त्यस्तै गरेर शुभ अङ्कमा 6 अङ्क तपाईँको लागि शुभ अङ्क रहन सक्छ यो महिनाको लागि भने तपाईँले यो महिना समग्र राम्रो होस्, यो महिना तपाईँले गर्न आँट्नुभएको कार्यहरू बनुन्, तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा सफलता मिलोस् भन्नका लागि चाहिँ यो महिना विशेष गरेर शुक्रबारको दिनमा तपाईँले माछा मासु लसुन प्याजहरू नखाने, भेज बस्ने र लक्ष्मी माताको पूजा गर्ने, लक्ष्मी माताको उपासना गर्ने, ओम महालक्ष्मी नमः भन्ने यो भगवतीलाई स्मरण गर्ने र बिहान बेलुका दियो बालेर हरेक दिन भगवतीलाई स्मरण गरेर तपाईँले दिनको सुरुवात गर्नुभयो, दिनको शुभारम्भ गर्नुभयो भने तपाईँ जति पनि तुला राशिका जातकहरू हुनुहुन्छ यहाँहरू सबैको यो महिना सुखमय व्यतीत हुनेछ, आनन्दमय व्यतीत हुनेछ। यहाँहरूले गर्न आँट्नुभएको, गर्न खोज्नुभएको कार्यहरू बन्नेछन्। यो महिनाको लागि तपाईँका लागि मन्त्र रहेको छ ओम शुक्राय नमः। सबैले टिप्न सक्नुहुनेछ। यो महिनाको लागि मन्त्र रहन्छ ओम शुक्राय नमः। यो मन्त्र तपाईँले जपेर अगाडि बढ्न सक्नुहुनेछ, भगवान शुक्रलाई स्मरण गर्न सक्नुहुनेछ, लक्ष्मी मातालाई सम्झन सक्नुहुनेछ। त्यस्तै गरेर शुक्रबारको दिनमा तपाईँले लसुन प्याज माछा मासु जस्ता चिजहरू नखाएर सात्विक बनेर सकारात्मक बनेर तपाईँ बस्नुभयो भने तपाईँहरूको समग्रमा यो महिना राम्रो हुनेछ। तपाईँले सोच्नुभएको, तपाईँले गर्न खोज्नुभएको जस्तो कार्यहरू सम्पन्न हुनेछन्। यसका साथमा मैले यो हजुरहरूलाई सामान्य राशिफलका माध्यमबाट सामान्य कुराहरूको जानकारी दिएको छु। विदेशमा हुनेहरूका लागि राम्रै रहनेछ र शेयर बजारमा हुनुहुन्छ, ठुला लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईँहरूले ठुलो लगानी कुनै पनि नगर्नु हुन अनुरोध गरिन्छ। त्यस्तै गरेर सरकारी क्षेत्रमा हुनेहरूका लागि र राजनीतिक क्षेत्रमा हुनेहरूका लागि केही वाद विवादहरू हुन सक्ने सम्भावनाहरू महिनाको उत्तरार्धको समयमा रहन्छ। तपाईँहरू सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्न सक्छन्। अन्य पक्षहरू सामान्य राम्रो रहेको छ भन्दै बिदा माग्दछु। यहाँहरूले दैनिक रूपमा राशिफल हेर्न मनपर्छ, हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुर सबैजना युट्युबमा जोडिन सक्नुहुनेछ। मयूर टेलिभिजनका माध्यमबाट हामीले दैनिक रूपमा राशिफल खण्ड प्रस्तुत गर्दै आइरहेका छौँ। युट्युबमा गएर नेपाली भाषामा मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानलहरू हेर्न सक्नुहुनेछ। त्यहाँनिर हामीले दैनिक रूपमा राशिफल हजुरहरूलाई प्रस्तुत गर्दै आएका छौँ। दैनिक रूपमा राशिफल खण्ड राखिरहेका छौँ। यहाँहरूले राशिफल हेर्न सक्नुहुनेछ भन्दै यहाँहरूको कुनै पनि जिज्ञासा छ, हातहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि मेसेज गर्न सक्नुहुनेछ। वाट्सएप नम्बरहरू लिन सक्नुहुनेछ र अनलाइनका मार्फतबाट तपाईँले जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि हेराउन सक्नुहुनेछ। र काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता क्षेत्रहरूमा हुनुहुन्छ तपाईँ यदि भनेदेखि हाम्रो अफिसमै आएर तपाईँले सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। हाम्रो अफिस रहेको छ पशुपतिनाथमा रहेको छ। तपाईँ आउनुभन्दा 2 दिन 3 दिन अगाडि तपाईँले कल गरेर समय लिएर तपाईँहरू अफिसमा आएर भेट्न सक्नुहुनेछ भन्दै यहाँहरू बीचबाट म बिदा माग्दछु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। हरे कृष्ण, जय शम्भो,